दर्शक नमस्ते सम्पूर्णमा म प्रस्तोता दङ्गाली तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सम्पूर्ण प्रिय साहित्य मनहरूमा साहित्यिक नमन टक्र्याउँदै म आज पनि फेरि उपस्थित भइसकेको छु हजुरहरूमाझ केही रचनाहरू लिएर। आजको बसाइमा हुनुहुन्छ हरि खड्का समर्पण, दाङबाट, बिरानो सहरबाट भन्नुहुन्छ अहिले चाहिँ उहाँका केही गजलहरू। सबैको सामु फुर्ती लगाउने धनले हो, सबैका सामु फुर्ती लगाउने धनले हो, मान्छे राम्रो देखिने यहाँ फेसनले हो। सबैको सामु फुर्ती लगाउने धनले हो, मान्छे राम्रो देखिने यहाँ फेसनले हो। मैले यसै गाउँ राम्रो भनेकै होइन हजुर, मैले यसै गाउँ राम्रो भनेको होइन हजुर, मैले यसै गाउँ राम्रो भनेकै होइन हजुर, डाँडा पाखा हरियाली त्यो वनले हो, सबैको सामु फुर्ती लगाउने धनले हो। मित्रले कहिले पनि यस्तो काम गर्दैन, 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 पछाडिबाट छुरा धस्ने दुश्मनले हजुर, सबैको सामु फुर्ती लगाउने धनले हो हजुर। रगतको नाता बलियो कसले भन्छ, रगतको नाता बलियो कसले भन्छ, सम्बन्ध बलियो हुने आफ्नोपनले हो। सबैको सामु फुर्ती लगाउने धनले हो, मान्छे राम्रो देखिने यहाँ फेसनले हो। मैले यसै गाउँ राम्रो भनेकै होइन हजुर, डाँडा पाखा हरियाली त्यो वनले हो, सबैको सामु फुर्ती लगाउने धनले हो। रगतको नाता बलियो कसले भन्छ, रगतको नाता बलियो कसले भन्छ, सम्बन्ध बलियो हुने आफ्नो पनले हो, सबैको सामु फुर्ती लगाउने धनले हो। प्राय सासु बुहारी नमिल्नुको कारण, प्राय सासु बुहारी नमिल्नुको कारण पुस्तौँदेखि चलिआएको चलनले हो, पुस्तौँदेखि चलिआएको चलनले हो। सबैको सामु फुर्ती लगाउने धनले हो, राम्रो मान्छे देखिने यहाँ फेसनले हो। मलाई साहित्यमा स्थापित गराउने, मलाई साहित्यमा स्थापित गराउने, अन्तिम शेर मलाई बोनस शेर भन्नुभएको छ। मलाई साहित्यमा स्थापित गराउने प्रमुख एउटा असन्तुष्ट जलनले हो, सबैको सामु फुर्ती लगाउने धनले हो। एकदमै एकदमै जलन सरको जिक्र गर्नुभएको छ यहाँनिर। म पनि उहाँलाई विशेष सम्झना गर्छु, सम्झिन्छु। पश्चिमी साहित्य आवाज छ हाम्रो एउटा फेसबुकमा एउटा हाम्रो ग्रुप छ, समूह छ, खोलिएका छौँ, पेज पनि छ हाम्रो। त्यहाँ गएर लाइक सेयर कमेन्ट गर्नुहोला। त्यहाँ हजुरहरूले साहित्यका विधाहरू सिक्न सक्नुहुन्छ, गजल, मुक्तक, कथा, कविताहरू। र त्यसका लागि हाम्रो रचनाका मुनाहरूको साथसाथै हाम्रो पश्चिमी साहित्य आवाजलाई पनि माया गरिदिनु होला र त्यहाँ गएर सिक्न सक्नुहुनेछ। आजै जोइन गर्नुहोस् हाम्रो समूह पश्चिमी साहित्य आवाज अनि रचनाका मुनाहरू र हाम्रा पेजहरूलाई पनि, यसै नामबाट भएका पेजहरूलाई पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। र उहाँहरूकै सम्झनामा मैले फेरि हरिसरको अन्तिम शेर, बोनस शेर फेरि दोहोऱ्याउन चाहेँ। सबैको सामु फुर्ती लगाउने धनले हो, मान्छे राम्रो देखिने यहाँ फेसनले हो। मलाई साहित्यमा स्थापित गराउने, मलाई साहित्यमा स्थापित गराउने प्रमुख एउटा असन्तुष्ट जलनले हो, मलाई साहित्यमा स्थापित गराउने प्रमुख एउटा असन्तुष्ट जलनले हो, सबैको सामु फुर्ती लगाउने धनले हो, राम्रो मान्छे राम्रो देखिने यहाँ फेसनले हो, मान्छे राम्रो देखिने यहाँ फेसनले हो। र धन्यवाद दिँदै म फेरि पनि जोड्न चाहेँ यहाँनिर कुराहरू। र असन्तुष्ट जलन पश्चिमी साहित्य आवाजमा अध्यक्ष पदमा विस्थापित हुनुहुन्छ। अध्यक्ष पदमा रहेर ठुलो कार्यभार गरिरहनु भएको छ र हरि खड्का समर्पण चाहिँ उहाँनिर सचिव महासचिवको पदमा हुनुहुन्छ र उहाँहरूको साहित्यिक यात्राले अझ सफलता पाओस् भन्न चाहन्छु। र हजुरहरू पनि हाम्रो ग्रुप, उहाँहरूको ग्रुप, हाम्रो ग्रुप जोइन गर्न सक्नुहुनेछ। पश्चिमी साहित्य आवाज नबिर्सनुहोला र रचनाका मुनाहरूसँगै पश्चिमी साहित्य आवाजलाई पनि माया गर्नुहुनेछ। अवश्य साहित्यप्रेमी मनहरूले यही भन्न चाहन्छु र हरि खड्का समर्पणको अर्को गजलतिर लाग्छु। कसैसँग उहाँको गजल खोज्दैछु, हराएछ कता, माफी चाहन्छु यसको लागि। र उहाँको अर्को गजल पनि छ, उहाँको गजल यस्तो रहनेछ।
हरि खड्का समर्पण सरको अर्को गजल। कसैसँग भइदियो यार, कसैसँग भइदियो प्यार हतार हतारमा, कसैसँग भइदियो प्यार हतार हतारमा, गरिएन कुनै सोच विचार हतार हतारमा। कसैसँग भइदियो प्यार हतार हतारमा, गरिएन कुनै सोच विचार हतार हतारमा, सोचे जस्तो मेरो यो जीवन रङ्गीन भएन, सोचे जस्तो मेरो यो जीवन रङ्गीन भएन, सोचे जस्तो मेरो यो जीवन रङ्गीन भएन, पछुतो लाग्छ गरेर घरबार हतार हतारमा, कसैसँग भइदियो प्यार हतार हतारमा। जीवनमा सुख अनि दुःख भइहाल्छ नि, जीवनमा सुख अनि दुःख भइहाल्छ नि, किन गर्छौ छोड्न संसार हतार हतारमा, कसैसँग भइदियो प्यार हतार हतारमा। अब एक्लै घर बाहिर नजानु छोरी तिमी, अब एक्लै घर बाहिर नजानु छोरी तिमी, कसैले गरिदेला बलात्कार हतार हतारमा, अब एक्लै घर बाहिर नजानु छोरी तिमी, अब एक्लै घर बाहिर प्रसङ्ग जोड्न चाहे यहाँनिर। जस्तै निर्मला बहिनीको हत्या, बलात्कारपछि हत्याकाण्डहरू भएको छ, यस्ता थुप्रै घटनाहरू कति छन् हाम्रो देशमा भइरहन्छन् दिनौँ। र आज उचित न्याय नपाउँदा सबै नेपालीहरू भावविह्वल भएछन्, दुखी छन्, सबैको आत्मा दुखेको छ, मन टुटेको छ। तर यो चाहिँ दुःखको कुरा हो। सबैले पहल गर्नुपर्छ, यहाँनिर सबैको आवाज उठ्नुपर्छ र सबैको दायित्व हो। छोरीचेली हजुर हाम्रा सबैका हुन्, आफ्ना हुन्। आफ्नै देशमा त हाम्रा छोरीचेली बेटीहरू आफ्नै घरमा सुरक्षित छैनन् भने बाहिर झन् भन्न सकिँदैन। तर आवाज चाहिँ उठाउनुपर्छ, यसरी चुप बसेर हुँदैन। सबैले यस समस्याको समाधानतिर लागौँ भन्दै म उहाँको गजलतिर फेरि जोडिन चाहेँ। अब एक्लै घर बाहिर नजानु छोरी तिमी, कसैले गरिदेला बलात्कार हतार हतारमा, कसैसँग भइदियो प्यार हतार हतारमा, गरेन कुनै सोच विचार हतार हतारमा, म जस्तै हजारौँ पागल प्रेमीहरूलाई राख्न। अन्तिम शेर। म जस्तै हजारौँ पागल प्रेमीहरूलाई राख्न, म जस्तै हजारौँ पागल प्रेमीहरूलाई राख्न बनाइएको थियो कारागार हतार हतारमा, कसैसँग भइदियो प्यार हतार हतारमा, गरिएन कुनै सोच विचार हतार हतारमा, गरिएन कुनै सोच विचार हतार हतारमा। धन्यवाद हरि खड्का समर्पण सरलाई, दाङबाट हुनुहुन्थ्यो, हाल बिरानो बस्ती सहरबाट भन्नुभएको छ। उहाँको अर्को गजल। परदेश लागेदेखि यो ज्यानले आराम बिर्सियो, परदेश लागेदेखि यो ज्यानले आराम बिर्सियो, रातको निन्द्रा भोक लाग्दा खाना माम बिर्सियो, दिनरात नभनी पसिना बगाउँछु पैसाकै लागि, दिनरात नभनी पसिना बगाउँछु पैसाकै लागि, दिनरात नभनी पसिना बगाउँछु पैसाकै लागि, मेहनत अनुसार मालिकले दिन दाम बिर्सियो, मेहनत अनुसार मालिकले दिन दाम बिर्सियो, परदेश लागेदेखि यो ज्यानले आराम बिर्सियो, एकहोरो प्रेयसीको यादमा टोलाई बस्दाखेरि, एकहोरो प्रेयसीको यादमा टोलाई बस्दाखेरि, एकहोरो प्रेयसीको यादमा टोलाई बस्दाखेरि, आफूले गर्दै गरेको कहिले काहीँ काम बिर्सियो, परदेश लागेदेखि यो ज्यानले आराम बिर्सियो। एउटा गोप्य सन्देश पठाउनु थियो कसैलाई, एउटा गोप्य सन्देश पठाउनु थियो कसैलाई, हतारमा चिठी पठाउँदा राख्न खाम बिर्सियो, परदेश लागेदेखि यो ज्यानले आराम बिर्सियो, परदेश लागेदेखि यो ज्यानले आराम बिर्सियो। मेरो सानो गल्तीमा ताली बजाइदियो उसले, मेरो सानो गल्तीमा ताली बजाइदियो उसले, मेरो सानो गल्तीमा ताली बजाइदियो उसले। अन्तिम शेर। मेरो सानो गल्तीमा ताली बजाइदियो उसले, हिजो आफू पनि भएको थियो बदनाम बिर्सियो, मेरो सानो गल्तीमा ताली बजाइदियो उसले, हिजो आफू पनि भएको थियो बदनाम बिर्सियो, परदेश लागेदेखि यो ज्यानले आराम बिर्सियो, रातको निन्द्रा भोक लाग्दा खान माम बिर्सियो, रातको निन्द्रा भोक लाग्दा खान माम बिर्सियो। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि हरि खड्का समर्पणलाई। उहाँको अर्को गजल। आफूसँग आफ्नै आज हार भइदियो, आफूसँग आफ्नै आज हार भइदियो, बाँचु कि मरु यो कस्तो दोधार भइदियो, आफूसँग आफ्नै आज हार भइदियो, बाँचु कि मरु यो कस्तो दोधार भइदियो, कसको गल्ती थियो आज यस्तो हुनुमा, कसको गल्ती थियो आज यस्तो हुनुमा, त्यति राम्रो सम्बन्ध वार पार भइदियो, आफूसँग आफ्नै आज हार भइदियो।
दैवले पनि कस्तो किस्मत लेखिदिएछ, दैवले पनि कस्तो किस्मत लेखिदिएछ, आफ्नैबाट मलाई अत्याचार भइदियो, आफ्नैबाट मलाई अत्याचार भइदियो, आफूसँग आफ्नै आज हार भइदियो, मलाई छोडी जाने उनको चाहना रहेछ, मलाई छोडी जाने उनको चाहना रहेछ, दिए बिदा उनको सपना साकार भइदियो, आफूसँग आफ्नै आज हार भइदियो। सबैभन्दा ठुलो आखिर पैसा नै रहेछ, सबैभन्दा ठुलो आखिर पैसा नै रहेछ, त्यसैले त भाइ भाइ बीच काटमार भइदियो, त्यसैले त भाइ भाइ बीच काटमार भइदियो, आफूसँग आफ्नै आज हार भइदियो। सबैभन्दा ठुलो आखिर पैसा नै रहेछ, अन्तिम शेर थियो, सबैभन्दा ठुलो आखिर पैसा नै रहेछ, त्यसैले भाइ भाइ बीच काटमार भइदियो, आफूसँग आफ्नै आज हार भइदियो, बाँचु कि मरु यो कस्तो दोधार भइदियो, बाँचु कि मरु यो कस्तो दोधार भइदियो। धन्यवाद दिन चाहन्छु हरि खड्का समर्पणलाई सुन्दर गजलको लागि। अर्को गजल उहाँको, मनभित्र औधी पीर आँखामा सधैँ पानी छ, मनभित्र औधी पीर आँखामा सधैँ पानी छ, महोदय तिम्रो भन्दा मेरो फरक कहानी छ, परदेशीको दुःख पीडा कसले बुझ्छ र यहाँ, परदेशीको दुःख पीडा कसले बुझ्छ र यहाँ, जमिन मेरो बिस्तरा ढुङ्गाको सिरानी छ, मनभित्र औधी पीर आँखामा सधैँ पानी छ, धनाढ्य हुँ भन्दै धनको घमण्ड गरे पनि, धनाढ्य हुँ भन्दै धनको घमण्ड गरे पनि, धनाढ्य हुँ भन्दै धनको घमण्ड गरे पनि, एक दिन ऊ संसारबाट खाली नै जानेछ, मनभित्र औधी पीर आँखामा सधैँ पानी छ, लाखौँ कोसिस गरेकै थिएँ भुल्न मैले पनि, लाखौँ कोसिस गरेकै थिएँ भुल्न मैले पनि, लाखौँ कोसिस गरेकै थिएँ भुल्न मैले पनि, के गर्नु भुल्ने भन्दा सम्झिने मेरो बानी छ, मनभित्र औधी पीर आँखामा सधैँ पानी छ। बा परदेश आमा अरूसँगै पहिलो हिँडेपछि, बा परदेश आमा अरूसँगै पहिलो हिँडेपछि, अन्तिम शेर, बा परदेशमा आमा अरूसँगै पहिलो हिँडेपछि, कठै घरमा बिचल्ने एउटा सानो नानी छ, कठै घरमा बिचलित एउटा सानो नानी छ, मनभित्र औधी पीर आँखामा सधैँ पानी छ, महोदय तिम्रो भन्दा मेरो फरक कहानी छ, महोदय तिम्रो भन्दा मेरो फरक कहानी छ। धन्यवाद हरि खड्का समर्पण बिरानो सहरबाट दाङबाट हुनुहुन्छ। र अब अर्को उहाँको गजल, सधैँ साहुले गरेको अत्याचार नै प्यारो लाग्छ, सधैँ साहुले गरेको अत्याचार नै प्यारो लाग्छ, जति दुःख भए नि त्यही संसार नै प्यारो लाग्छ, सधैँ अरूकै गुलामी गर्न बानी परेका हामीहरू, सधैँ सधैँ अरूकै गुलामी गर्न बानी परेका हामीहरू, युवालाई दुबई साउदी कतार नै प्यारो लाग्छ, सधैँ साहुले गरेको अत्याचार नै प्यारो लाग्छ, जिन्दगीबाट हारेको मान्छे अब के छ र जित्नु, जिन्दगीबाट हारेको मान्छे अब के छ र जित्नु, त्यसैले मलाई जित भन्दा हार नै प्यारो लाग्छ, सधैँ साहुले गरेको अत्याचार नै प्यारो लाग्छ। गएर सात समुद्र पारी छोरो हराउनु भन्दा, गएर सात समुद्र पारी छोरो हराउनु भन्दा, गएर सात समुद्र पारी छोरो हराउनु भन्दा, आँखा अगाडि होस् बेरोजगार नै प्यारो लाग्छ, आँखा अगाडि होस् बेरोजगार नै प्यारो लाग्छ, सधैँ साहुले गरेको अत्याचार नै प्यारो लाग्छ। यता गाउँमा गरिब जतिसुकै तडपिए पनि, यता गाउँमा गरिब, अन्तिम शेर, यता गाउँमा गरिब जतिसुकै तडपिए पनि हाम्रा नेतालाई उता बालुवा टार्नै प्यारो लाग्छ, यता गाउँमा गरिब जतिसुकै तडपिए पनि हाम्रा नेतालाई यता बालुवा टार्नै, हाम्रा नेतालाई उता बालुवा टार्नै प्यारो लाग्छ, सधैँ साहुले गरेको अत्याचार नै प्यारो लाग्छ, जति दुःख भए नि त्यही संसार नै प्यारो लाग्छ, जति दुःख भए नि त्यही संसार नै प्यारो लाग्छ। सुन्दर गजलको लागि धन्यवाद दिन चाहन्छु हरि खड्का समर्पणलाई। अर्को गजल उहाँको, हिजोभन्दा आज झन् किस्ता किस्तामा, हिजोभन्दा आज झन् किस्ता किस्तामा हो बढिरहे मेरा दुश्मन किस्ता किस्तामा, हिजोभन्दा आज झन् किस्ता किस्तामा हो बढिरहे मेरा दुश्मन किस्ता किस्तामा, बरु एकैचोटि गर्दनमै प्रहार गरिदेऊ मलाई, बरु एकैचोटि गर्दनमा प्रहार गरिदेऊ मलाई, बरु एकैचोटि गर्दनमा प्रहार गरिदेऊ मलाई, नलगाऊ सधैँ रुखो वचन किस्ता किस्तामा, नलगाऊ सधैँ रुखो वचन किस्ता किस्तामा, हिजोभन्दा आज झन् किस्ता किस्तामा। पैतृक सम्पत्तिको द्वन्द्वले गर्दा आजकल, पैतृक सम्पत्तिको द्वन्द्वले गर्दा अचेल भाइ भाइमै हरायो आफ्नोपन किस्ता किस्तामा, हिजोभन्दा आज झन् किस्ता किस्तामा हो बढिरहे मेरा दुश्मन किस्ता किस्तामा।
अचेल सबैले विदेशी सिको गर्न थालेदेखि, अचेल सबैले विदेशी सिको गर्न थालेदेखि हराउँदैछ नेपाली पहिरन किस्ता किस्तामा, हिजोभन्दा आज झन् किस्ता किस्तामा हो बढिरहेछन् मेरा दुश्मन किस्ता किस्तामा। म खुसी छु भनेर पनि भनौँ कसरी तिमीलाई, अन्तिम शेर, म खुसी छु भनेर पनि भनौँ कसरी तिमीलाई, दुखीलाई दुःख आइरहन्छन् किस्ता किस्तामा। म खुसी छु भनेर पनि भनौँ कसरी तिमीलाई, दुखीलाई दुःख आइरहन्छन् किस्ता किस्तामा, हिजोभन्दा आज झन् किस्ता किस्तामा हो बढिरहे मेरा दुश्मन, किस्ता किस्तामा हो बढिरहे मेरा दुश्मन किस्ता किस्तामा। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि हरि खड्का समर्पण सरलाई। आजको बसाइमा उहाँको हरि खड्का समर्पणको अन्तिम गजल। आफ्नो बाउले छोरीमाथि अत्याचार गर्छ, आफ्नो बाउले छोरीमाथि अत्याचार गर्छ, के सोचेर गर्छ होला उसले बलात्कार गर्छ। आफ्नो बाउले छोरीमाथि अत्याचार गर्छ, के सोचेर गर्छ होला उसले बलात्कार गर्छ। देशको कानुन पैसामा बिक्न थालेपछि, देशको कानुन पैसामा बिक्न थालेपछि एकचोटि मात्र होइन उसले बारम्बार गर्छ। आफ्नो बाउले छोरीमाथि अत्याचार गर्छ। आँखा भए नि अन्धो छ हाम्रो समाज यो, आँखा भए नि अन्धो छ हाम्रो समाज यो, आँखा भए नि अन्धो छ हाम्रो समाज यो, उसैलाई सम्मान दिन्छ जो काटमार गर्छ। आफ्नो बाउले छोरीमाथि अत्याचार गर्छ। चेली बेटी बेच्नेहरू मोज मस्तीमा रमाउँदा, चेली बेटी बेच्नेहरू मोज मस्तीमा रमाउँदा कारबाही हुन्छ जो पानीपुरीको व्यापार गर्छ। आफ्नो बाउले छोरीमाथि अत्याचार गर्छ, के सोचेर गर्छ होला उसले बलात्कार गर्छ। यो मन पनि बडा अचम्मै, यो मन पनि बडा अचम्मकै भइदियो मेरो, अन्तिम शेर, यो मन पनि बडा अचम्मकै भइदियो मेरो, जो आफ्नो हुन सक्दैन उसैलाई प्यार गर्छ। यो मन पनि बडा अचम्मकै भइदियो मेरो, जो आफ्नो हुनै सक्दैन उसलाई प्यार गर्छ। आफ्नो बाउले छोरीमाथि अत्याचार गर्छ, के सोचेर गर्छ होला उसले बलात्कार गर्छ, के सोचेर गर्छ होला उसले बलात्कार गर्छ। धन्यवाद दिन चाहन्छु हरि खड्का समर्पणलाई सुन्दर गजलहरूका लागि। आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै रचनाहरू वाचन गर्न पाइयोस्, लेख्न, हेर्न, पढ्न, सुन्न पाइयोस्। सफलता साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै यहाँहरू जो हेरेर सुनेर साथ दिनुभयो यतिन्जेल हजुरहरूलाई पनि कृतज्ञता, हार्दिक आभार प्रकट गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण आजको बसाइबाट छुटिन चाहन्छु रचनाका मुनाहरूबाट। र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला र मिठा मिठा प्रतिक्रियाहरू, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ हाम्रो कमेन्ट बक्समा या हाम्रो इमेल मेसेन्जरमा। र हवस् त, यही भन्दै हजुरहरू माझबाट म छुटिन चाहन्छु। हवस् त, जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।